श्रीमती मन नपरे बिहे मण्डपबाट भागेर हिँड्ने सोच बनाएर बिहे गर्न त्यो बेला हिँडेका डाक्टर भोला रिजाल।
केटी मन परेन भनेदेखि म जग्गेबाट भागिदिन्छु, मलाई कसैले समात्न पनि सक्दैनन् भनेर मनमा चाहिँ सोचेको थिएँ।
जब घुम्टो खोलेर श्रीमती सरलालाई देखे तब उनको मण्डप छान्ने कुरा त परै जाओस्, उनी आफ्नी बेहुली सरलालाई हेरेको हेरे भए।
उनलाई घुम्टो मैले उगारेर जब स्वयंवरको माला लगाइदिँदाखेरि हेर्दाखेरि म त हेरेको हेरे भएँ, झन्डै म त लडे जस्तै भयो। अनि म त्यो भाग्ने कुरा त के र, मेरो जिन्दगीमा त्यो सबै हराएर गयो।
15 वर्षको उमेरमा आफ्नो हजुरबुबाले बिहे गर्न करकाप गरेपछि डाक्टर भोला रिजाल 12 वर्षीय सरलालाई बिहे गर्न तयार भएका थिए। बिहे भएपछि 2 वर्षसम्म डाक्टर भोला रिजाल आफ्नी श्रीमतीसँग राम्रोसँग बोल्न सकेनन्।
तपाईँले प्रेम गरेर बिहे गर्नुभएको हो भन्छन्, कहाँ बिहे गरेको 3 वर्षपछि त प्रेम भयो। बुवा आमाको कोठा पर थियो, बिचमा एउटा कोठो थियो, त्यसपछि हाम्रो कोठो थियो। कतैतिर त्यो बोलेको देखेँ भनेदेखि के भन्लान् होइन, त्यो चाहिँ त सम्भवै थिएन अलिकति पनि कि मैले उसलाई बोलेर केही अराउँ, केही पानी सानी केही चाहियो भने पनि डाइरेक्टली केही पनि नभन्ने।
सानैमा माइती छाडेर आएकी सरलाले आफ्ना धेरै रहर र सपना भुलेर घर व्यवहार सम्हाल्नुपर्ने ठूलो भार पर्यो। तर उनले जब भोला रिजाललाई चिनिन् तब उनी श्रीमानलाई डाक्टर बनाउने गरी साहस जुटाउन थालिन्।
बिहा भइसकेपछि चाहिँ परिवार राम्रो भयो भनेदेखि चाहिँ त्यसको लागि त्याग चाहिँ श्रीमती भनौँ आमा भनौँ उहाँले गर्नै पर्छ।
सानै उमेरमा श्रीमती घर व्यवहार सम्हाल्दाको पीडा, बालविवाहको कथा आफ्नै घरमा देखेपछि भोला रिजालले एउटा फिल्म बनाउने निदो गरे। त्यो फिल्म थियो गौथली। गौथली नेपाली गीति फिल्म्समा 51 दिन मनाउने पहिलो फिल्म पनि बन्न पुग्यो।
कान्छी छोरी घरमा केही पनि काम नगरेको, स्कुल गर्दाखेरि र बिहा हुँदाखेरि बिहामा मात्र मम्मीले घुम्टोबाट डेडलाई देखेको,
त्यो देखिनँ मैले, हेरिनँ, मलाई के उनी भएन, मलाई हेर्दै हेरिनँ मैले।
घुम्टोबाट पनि देखेँ।
आफ्नै श्रीमतीको सुत्केरी बेलाको पीडा देखेपछि उनी महिला तथा प्रसुति विशेषज्ञ डाक्टर पनि बने।
अरू पनि स्वास्नी मान्छेहरूलाई यस्तै हुन्छ होला भने मैले चाहिँ यो पढ्नुपर्छ भन्ने गरेर उहाँले चाहिँ यसरी पढ्नुभएको हो। र यहाँ आउने बेलामा पनि मेरो जेठाजुहरूले भन्नुभयो, किन त्यो पढेको, मेल गाइनोकोलोजीलाई त गाह्रो छ, यहाँ फिमेल अलिक कन्जर्भेटिभ अलिक हुँदैन भन्ने कुरो गर्दाखेरि मैले अब ठिकै छ, त्यसमा भर्सक राम्रो हुन्छ, यस्तो घटना मान्छेहरूलाई जुन भइरहेछ त्यसमा केही हेल्प गर्न सकिन्छ कि भन्ने चाहिँ हिसाबले चाहिँ उहाँले त्यो रोजेरै गर्नुभएको।
यति मात्र होइन, डाक्टर भोला रिजाल निसन्तान दम्पतिहरूको खुसीको आधार नै बन्न पुगे।
फर्स्ट बेबी पनि आइभीएफबाट ओममणि तामाङ मेरै हातबाट जन्माए र एउटा एकदमै नराम्रो संस्कार, निसन्तान हुनु चाहिँ भगवानको सराप हो भन्ने जुन एउटा विचारधारा थियो, त्यसलाई परिवर्तन आज मैले झन्डै 50% गर्न सकेको छु। अब कसैले पनि भन्दैन भगवानको सराप हो भनेर। अब चाहिँ निको हुन्छ र हामी बच्चा हामीले पाउँछौँ, अब चाहिँ हामीले सन्तानको सुख पाउँछौँ भनेर डाक्टरहरूकामा आउँछन्। त्यही नै मेरो लागि ठुलो उपलब्धि।
अब कुरा गरौँ गौथलीको। 20-22 वर्ष अघि गौथली फिल्मको कथालाई अहिले उनका छोरा डाक्टर कपिल रिजालले निर्देशन गरेका छन्। अझ विशेष कुरा त के छ भने त्यो फिल्मको कथालाई फेरि रिराइट गरी दर्शकको नजरमा ल्याउँदा उनले बुबालाई नभनी सरप्राइज दिएका हुन्।
मेरो हातमा गौथलीको स्क्रिप्ट पर्यो, साँच्चै म अलिकति सरप्राइजै भएँ र सरप्राइज हुनुको साथसाथै मैले धन्यवाद पनि दिएँ।
आज हामी डाक्टर भोला रिजालको घरमा छौँ। उनको श्रीमती सरला रिजाल र उनका छोरा डाक्टर कपिल रिजालसँग बसेर विशेष कुराकानी गर्दैछौँ। आउनु सुनौ डाक्टर भोला रिजाल र सरला रिजालको यो प्रेम कथा।
मेरै घरमा म 15 वर्षको थिएँ र सरला 12 वर्षको हुँदाखेरि बिहे भएर उनलाई ल्याइयो। उनले भने पनि नभने पनि उनले जुन बुहार त खप्नु पर्यो र झन्डै 17-18 वर्षको उमेरमा उनले बच्चा पनि पाउनु पर्यो होइन। पाएपछि के भयो भनेदेखि उनले पढाइबाट वञ्चित हुनु पर्यो। त्यो कुरो त म बाहिर विदेशमा बस्थेँ, म पढ्थेँ, त्यतिखेर मैले यसलाई एकदमै आत्मसात गरेर मैले उसलाई नभने पनि उसले मलाई जानबाट रोकेर यदि केही गरेको भए म आज डाक्टर हुन पाउँदिनँ थिएँ।
होइन? त्यसकारण त्यो परिवेशलाई नै मैले यो चलचित्रमा अथवा त्यो गीतिका जुन फिल्म थियो त्यसमा उजागर गरेको थिएँ, होइन? र लेखन त्यहीँबाट सुरु हुन्छ, होइन? जब हाम्रो बिहे भएर हामीले 2 वर्ष त हामी एकअर्कासँग बोलेकै थिएन, त्यसपछि मात्रै बोलचाल सुरु भएको थियो। कस्तो अवस्था थियो होला त्यतिखेर मैले एसएलसी पास गरेको थिएन, होइन? त्यसकारण त्यो अवस्थालाई लिएर आजसम्म पनि यदि हेर्ने हो भनेदेखि चाहिँ यो एउटा कति हृदयस्पर्शी घटनालाई मैले मनमा राख्दा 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 गरेर अनि कलमले कोरेको थिएँ अनि खण्डकाव्यको रूपमा आएको थियो।
मैले सरला म्यामलाई प्रश्न गरेँ, हिजोका दिनमा ती पीडाहरू नभने तापनि उहाँले महसुस गर्नुभयो देखेर, त्यसरी आफ्ना पीडाहरू महसुस गरेर चलचित्र बनेर आइरहँदा कस्तो भयो त्यति बेला तपाईँलाई, तपाईँको सोच, तपाईँको विचार कस्तो भयो? त्यो त हजुरको लागि ठुलो उपहार बन्यो होला।
त्यो गौँथलीको स्क्रिप्ट जुन छोराले मलाई बतायो त्यो हेर्दाखेरि चाहिँ आफूलाई नै कति कुराहरू चाहिँ मिले जस्तो फिल भयो, आफूले बिर्सिसकेको कुरो पनि याद आयो।
जस्तो उहाँले भन्नुभयो नि, हजुरको पीडा देखेर फिल्म बनाए हो, त्यो कुराले चाहिँ हजुरलाई कतिको छोयो त्यो बेला?
अब अहिले यो धेरै वर्ष भइसक्यो, अहिले त्यो पीडा छुटेको पनि करिब करिब 30-40 वर्ष भइसक्यो। यो मान्छेको बिर्सिने चाहिँ जुन पहिले नै भगवान्ले जुन बनाइदिनु भएको छ त्यसले गर्दा त यो घर परिवार सबै एक सामान्य हुन्छ, होइन? त्यो सधैँ सम्झिरह्यो भनेदेखि त त्यो त काम लाग्दैन। तर जब यस्ताखेर जुन गौँथलीको जुन फिल्ममा मैले हेरिरहेको छु कथाहरूको सबै स्क्रिप्टहरूको, त्यो जुन गानामा उसले जुन मलाई चाहिँ बिहा गर्ने इच्छा थिएन भनेर जुन भन्यो, मलाई पनि कसैले सोधे भनेको थियो, मलाई मैया भन्नुहुन्थ्यो, मैया तँलाई सोध्यो भने तैँले बिहे गर्दिनँ भन्नु है भनेर मलाई सोध्ला अनि म भनौँला भनेर म पनि बसिरहेको थिएँ। तर कसैले सोधे त्यो यहाँ सोध्ने चलनै थिएन, होइन?
कसैले सोध्दै सोध्दैन।
अनि जुन बेला उसको त्यो गौँथलीको जुन वेदना तपाईँलाई यो पहिले नै थाहा थियो नि है भन्ने कुरो, जुन आमाले उसलाई चाहिँ तपाईँलाई छोरी घरमा यस्तो छ, सम्पन्न, यति यस्तो राम्रो भनेर जुन गौँथलीलाई जुन सम्झाएको छ आमाले, त्यो सम्झाउँदाखेरि मलाई पनि कता कता त्यो सम्झना पछाडिको अलिकति आफूलाई अलिकति याद भयो। किनभने रिजालहरू वेल फ्यामिलीको हो, राम्रो हो, तर के भने आफ्नो पुरानो ढाँचामा त मान्छे जतिसुकै राम्रो फ्यामिली भए पनि जतिसुकै भए पनि त्यो जाँदो रहेनछ। त्यसले आफ्नो जुन पहिलेको बुहारीले काम गर्नै पर्छ, बुहारीले यो गर्नै पर्छ भन्ने जुन थियो त्यो चाहिँ रहिरहँदो रहेछ। त्यसले गर्दा त्यतातिर चाहिँ मलाई अलिकति सम्झना दुःख लाग्यो हेर्दाखेरि, अहिले अझ पनि त्यस्तो आउँछ मनमा।
फेरि उहाँपछि कान्छी छोरी हो, कान्छी छोरी घरमा केही पनि काम नगरेको, स्कुल गर्दाखेरि र बिहा हुँदाखेरि बिहामा मात्र मम्मीले घुम्टोबाट डेडलाई देखेको,
ए हजुर,
त्यो देखिनँ मैले हेरिनँ, मलाई के उनी भएन, मलाई हेर्दै हेरिनँ मैले।
घुम्टोबाट पनि देखेको।
म यहाँ आउँदै गर्दा एउटा सानो चिज पढेर आएको थिएँ, यदि मन परेन भने म बिहे गर्दिनँ भनेर सोच बोकेर जानुभएको थियो अरे।
त्यो मेरो पाटो थियो। के थियो भनेदेखि जस्तो सरलाले भनिन्, मैले त हेर्दा पनि देख्दा पनि देखिनँ भनेर मलाई पनि एक दुईपल्ट अफर गरेको थियो, केटी हेर्न जाउँ, जुत्ताको नाप लिन जाउँ, सुटको नाप लिन जाउँ भनेर भन्दाखेरि मैले जसले बिहे गर्नु छ उसैले गयो भइहाल्यो नि भनेर म पनि अलिकति ऐठाइदिन्थेँ। तर म ग्रान्डफादर मेरो जिजु बुवाको चाहिँ एकदम प्यारो नाति भएकोले जति मैले ऐठाए पनि उनीहरूले भन्दाखेरि म जान्न भन्न सकिनँ। अनि एकदम मनमा नै विचार चाहिँ के आउँथ्यो भनेदेखि केटी मन परेन भनेदेखि म जग्गेबाट भागिदिन्छु। म फेरि राम्रो फुटबल प्लेयर, एकदम ट्र्याक इभेन्ट्समा म एकदम राम्रो थिएँ क्या, अनि मलाई कसैले समात्न पनि सक्दैनन् भनेर मनमा चाहिँ सोचेको थिएँ। तर अघि नै सरलाले भनिसकिन् कि हाम्रो अहिलेको हिरोइनको जुन उमेर छ, जुन हाइट छ, जसरी उसलाई देख्दाखेरि आफूलाई कल्पना गरिन् त्यस्तै विचार गरौँ। आज सरला त्यही उमेरको बेलामा उनलाई घुम्टो मैले उगारेर जब स्वयंवरको माला लगाइदिँदाखेरि हेर्दाखेरि म त हेरेको हेरेँ भएँ, झन्डै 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 म त लडे जस्तै भयो।
डर
अनि म त्यो भाग्ने कुरा त के र मेरो जिन्दगीमा त्यो सबै हराएर गयो होइन। त्यो इनोसेन्सी अब 12-13 वर्षको केटी होइन, जे भनौँ त्यही एउटा सानो ब्याग पनि बोकेको थियो, मलाई थाहा छ, I remember. अनि मैले पनि यति लामो कोट अब कसले सिलाइदिएको थियो, अनि त्यो लाएर त्यो त्यसरी म गएको बेलामा अनि त्यो दिनदेखि नै मैले त्यो भाग्ने साग्ने जति थियो त्यो सबै हराएर सधैँ हाम्रो जीवन चाहिँ एकअर्कालाई कसरी हेल्प गर्ने भन्नेमै गयो।
फेरि 2 वर्षसम्म बोलेन पनि भन्नुभयो है, के स्थिति बन्यो त्यो केटा?
त्यो कस्तो थियो भनेदेखि लाज लाग्ने होइन, अनि लाज लाग्ने र अर्को कुरो चाहिँ डर पनि लाग्ने क्या। अब बुवा आमाको कोठा पर थियो, बिचमा एउटा कोठा थियो, त्यसपछि हाम्रो कोठो थियो। कतैतिर त्यो बोलेको देखेँ भनेदेखि के भन्लान् होइन, त्यो चाहिँ त सम्भवै थिएन अलिकति पनि कि मैले उसलाई बोलेर केही अराउँ, केही पानी सानी केही चाहियो भने पनि डाइरेक्टली केही पनि नभन्ने है। त्यसकारण त्यो चाहिँ अवस्था धेरै दिनसम्म रह्यो होइन। र मेरो कान्छी बहिनी हाम्रै कोठामा ऊ पनि आएर सुत्थी, तर हामीलाई कहिले पनि त्यसको केही अब्जेक्सन पनि भएन। त्यसरी हामी कसरी के भयो हामीलाई पनि थाहा, मलाई पनि थाहा छैन। किनभनेदेखि कसैले भन्छन् तपाईँले प्रेम गरेर बिहे गर्नुभएको हो भन्छन्। कहाँ बिहे गरेको 3 वर्षपछि त प्रेम भयो
प्रेम हो। तर बोल्न मन चाहिँ कतिको लाग्थ्यो त्यो बेला हजुरलाई पनि नबोल्दा अथवा हजुर पनि नबोल्दा?
मलाई त्यस्तो चाहिँ फिल हुँदैन थियो, डर हुन्थ्यो होइन, डर हुन्थ्यो। फेरि यस्तो हो, बिहा गरेको 3 महिना 4 महिनासम्म त माइतै बसेँ, त्यसपछि आएर 6-7 दिन एक हप्ता जति बस्यो, किन म सानै थिएँ नि त। अनि मलाई फेरि माइत पठाइदिनु हुन्थ्यो, फेरि माइत जान्थेँ, फेरि आउँथेँ, फेरि जान्थेँ। त्यसले गर्दा त्यस्तो चाहिँ लाग्दैन थियो, बरु डर चाहिँ लाग्थ्यो त्यो अब उहाँ आएर नसुतुन्जेली चाहिँ डर लाग्थ्यो नि, त्यो कोठा अब खुल्लै हुन्छ। अनि फेरि अब डर, म त एक्लै कतै पनि एक्लै नबस्ने नि त, अझै पनि मलाई अँध्यारो कोठा एक्लै त माथि जाँदा भन्दा डर लाग्ने कि, त्यस्तो खालको चाहिँ अलिकति डर हो। म नभएदेखि त्यस्तो मलाई उनी भएन।
त्यो बच्चा बेलामा समाएको हात आज यो उमेरसम्म आउँदा यति मिठो छ, हामीलाई सुन्दा पनि यति मिठासपनले भरिएको प्रेम छ। कस्तो लाग्छ त्यो? मैले अघि पनि शब्द चयन गरेँ, बच्चा बेला समाएको हात आज यो ठाउँसम्म आइपुग्छु, म डाक्टर साहब हुन्छु भन्ने कुरा चाहिँ कतिको यो सोचेको विषय थियो कि कसरी जीवन भयो सहज?
होइन। डाक्टर हुन्छु भन्ने त सायद म जन्मिँदै मलाई थाहा थियो होला।
ए हजुर,
किनभनेदेखि म जब 9-10 वर्षको थिएँ त्यतिखेरदेखि नै छोटे डाक्टर छोटे डाक्टर भनेर मलाई भनेको हुनाले म जसरी पनि डाक्टर हुन्छु भन्ने एउटा थियो।
हो, मैले सुने।
तर त्यसपछि वास्तवमै म डाक्टरी पढ्नलाई जानुभन्दा अगाडि चाहिँ एसएलसी पनि पास गर्नु पर्यो, आइएससी पनि गर्नु पर्यो। त्यसमा चाहिँ एकदम डाउट थियो, अब कसरी होला त, के होला, किनभने विराटनगरमा इन्टरमिडिएट साइन्सको पढाइ राम्रो थिएन, हामी फर्स्ट ब्याच होइन। तर त्यति बेला मलाई एक शब्द मलाई छोडेर नजानुहोस् अथवा मलाई यस्तो अप्ठ्यारो छ भनेर केही गरेर सरलाले भनिदिएको भए चाहिँ सायद म आज डक्टर हुन्न थिएँ होला। र दोस्रो चाहिँ म गाइनोकोलोजिस्ट भएको पनि इतिहास त्यही छ होइन। यो सबै चाहिँ सरलाको कारणबाट म डक्टर पनि भएँ र गाइनोकोलोजिस्ट पनि म भएँ। त्यसकारण यो अब सबभन्दा एउटा इम्पोर्टेन्ट कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखि सरलाले नै भन्नु पर्थ्यो यो। सरलालाई अस्ति कसैले सोध्यो कि यो तपाईँहरूले 63औँ म्यारिज एनिभर्सरी मनाउनु भयो, कसरी एउटैसँग तपाईँहरू यसरी बसेर म्यारिज एनिभर्सरी मनाउनु भयो भनेर भन्दाखेरि
होइन, 50 वर्षको एनिभर्सरी मनाउनलाई मेरो भदै चाहिँ लुगा लाउन गएर ब्युटी पार्लर गएको थिएँ अरे। अनि एउटा भर्खरको केटीहरू स्कुल पढ्ने भनौँ, अब 11-12 पढ्ने केटीहरू थियो होला। अनि तिनीहरूले भने आन्टी कहाँ जान लाग्नुभएको भनेर सोधेछन्। अनि उसले भन्छ मेरो फुपूको चाहिँ म्यारेज एनिभर्सरी, त्यसमा म जान लागेको भने कति वर्ष भयो भनेर, 50 वर्षको एनिभर्सरी। बाफरे, 50 वर्षको एनिभर्सरी एउटै मान्छेसँग 50 वर्ष कसरी बस्नु भनेर सोधेँ। किन अबको जेनेरेसन त्यस्तो आयो नि त, अब जेनेरेसनले अहिले त्यो सोच्न थाल्यो नि त। अब एक त उनीहरूको बिहा पनि हुन्छ, ढिलै हुन्छ होइन, 30-32 वर्ष 35 वर्ष होइन, कम्तीमा पनि 28 त त 25टा काटिहाल्छन्। अनि त्यसले गर्दा फेरि पढाइ हुन्छ के हुन्छ कस्तो हुन्छ नि त, सँगै बस्नलाई पनि अप्ठ्यारो, त्यो भएर पनि अब उनीहरूले सोच त्यो होला।
हजुरले त आफ्नो सपनाहरू भुलेर हैन श्रीमानको सपना पुरा गर्नेतर्फ अथवा श्रीमानलाई डाक्टर बनाउनेतर्फ यहाँले एउटा ठुलो साथ दिनुभयो। के सपना मैले सुनेअनुसार टिचर या के बन्ने समथिङ के थियो हजुरको कुरा? भित्री रहँदा चाहिँ आफ्ना सपनाहरू पुरा हुन्छन् हुँदैनन् अथवा आफ्ना रहरहरू मारेर उहाँका रहरहरू पुरा गर्नेतर्फ लाग्नुभयो?
होइन, कुरो के हो भने म अब 12 वर्षको बिहा भयो होइन, 12 वर्षमा बिहा भइसकेपछि अब पढ्न त अब त्यहाँ कुन त्यस्तो चान्स त्यस्तो खास त्यस्तो मैले देखिनँ। नदेखेपछि त अब श्रीमानले पढ्नुभयो भने भोलिको दिनलाई पनि राम्रो हुन्छ भन्ने त्यो सोचियो। त्यसपछि छोराहरू भए, छोराहरूले त पढ्नै पर्छ भनेर त्यहाँबाट पछि लाग्यो, उनीहरू छोराहरूले पनि पढे। त्यसकारण के हुँदो रहेछ भने जब आफ्नो एउटा बिहा भइसकेपछि चाहिँ परिवार राम्रो भयो भनेदेखि चाहिँ त्यसको लागि त्याग चाहिँ श्रीमती भनौँ आमा भनौँ उहाँले गर्नै पर्छ। त्यसकारण यो मैले जतिखेर पनि यो चाहिँ अब सम्झिँदाखेरि यो लाग्छ, अहिले पनि लाग्छ बाफ्रे अब अहिले गौँथलीको हेर्दाखेरि म चाहिँ यो यस्तो थिएँ, अब अहिले यत्रो भएँ बाफ्रे भनेपछि संसार कहाँ पुग्यो। अब सानो सानो बच्चा ठुला भएको देख्दाखेरि आफू अलि बुढो भएछ कि भन्ने जस्तो त लाग्छ, तर त्यही पनि फेरि फिल चाहिँ एक्लै बस्यो भने लाग्दैन, त्यस्तो पनि बुढो भए जस्तो पनि लाग्दैन।
अब म डाक्टर कपिल रिजाल सरतर्फै लाग्छु। अलिकति उदाहरणीय र विशेष जोडी भएको भएर पनि मलाई त्यो कथा सुन्न मन थियो, वास्तविक जीवनमा भएका कुराहरू अलिकति सुन्न भएको भएर अलिक धेरै प्रश्न भयो। यो खालको सम्बन्ध, यो खालको माया र तपाईँको लागि अनि हाम्रो डाक्टर भोला रिजाल सरको लागि हाम्रो सरला म्यामले गरेको त्यो त्याग अनि दिएको साथ, यो आमा बुबाको जोडीलाई देख्दै गर्दा चाहिँ यो मनमा के कुराहरू खेल्छन् अथवा कस्तो हुन्छ यहाँको जीवन, कस्तो हुन्छ जब ती कुराहरू सम्झिरहँदा, उहाँले सुनाइरहँदा?
यस्तो हामी अब यही फ्यामिलीमा हुर्किएकोले गर्दाखेरि, आफू यही फ्यामिलीभित्रै बसेकोले गर्दाखेरि चाहिँ सबै पुरा यसलाई त्यसरी निहालिँदैन होला मेरो विचार, किनभने यसैमा हुर्कियो होइन। बट एउटा कुरो चाहिँ म के भन्छु भनेदेखि हामी भाग्यमानी हौँ, भाग्यमानी भइयो, त्यसैले यस्तो बुवा आमा भेटिएको छ। त्योभन्दा बेसी त अरू केही पनि भन्न चाहदिनँ म होइन, किनभने जुन त्याग तपस्या उहाँहरूले गर्नुभएको छ एकअर्काको लागि र हाम्रो लागि, हामी केटाकेटी हुँदाखेरि हरेक घरमा हुन्छ नि त, पढ्न मन लाग्दैन। म सुरुदेखि पढ्ने इच्छा भएको मान्छे होइन, म सुरुदेखि गाना बजाना म्युजिक गरेर कतिखेर फिल्म बनाऊँ भन्ने खालको मान्छे हो होइन। त्यसबाट त्यतिखेर मम्मीले सकेसम्म रोकेर होइन एकजनालाई डक्टर बनाएर अनि अहिले फेरि आएँ, अब त काम सक्यो, त्यसपछि अहिले केही भन्नुहुन्न होइन। नत्र भनेदेखि त्यतिखेर बुवाले हाम्रो बुवाहरूको साथीहरू मिलेर मानसरोवर भन्ने कम्पनी थियो, त्यहाँ फिल्महरू बन्थ्यो, साथी एक नम्बरको पाके होइन, यस्ता यस्ता फिल्महरू बनेको थियो। तर त्यस्तोमा हामीलाई सुटिङमा पनि जान दिनुहुन्न थियो
भनेपछि हजुरलाई पनि डक्टर बनाउने अथवा भनौँ न तपाईँलाई आफ्नो रहरको पेसाहरू चाहिँ कतिको सम्हाल्न सहज भएको थियो कि परिवारका कतिको तपाईँलाई दबाब केही थियो त्यस्तो?
कहिले पनि, त्यस्तो त केही पनि भएन, त्यस्तो केही पनि भएन, किनभने दबाब तरिकाले भनिँदैन थियो होइन। त्यो कसरी पनि त्यसलाई सम्झाएर अब हामी केटाकेटी हुँदाखेरि सम्झाएर यो गर्नुपर्छ, यो गरेपछि हुन्छ, यसरी गरौँ, अहिले नभए पछि गरौँ होइन, यति गरेर सकियो भने यति हुन्छ। अब तपाईँलाई म इन्सिडेन्ट चाहिँ बताइदिन्छु, मलाई कहिलेकाहीँ पढ्न मन लाग्दैन थियो, अनि मेरो मम्मीले के भन्नुहुन्थ्यो, डेडी त्यतिखेर पोस्ट ग्रेजुएट गर्दै हुनुहुन्थ्यो, अनि के भन्नुहुन्थ्यो भने ल तँ 1 घन्टा पढ, म तँलाई 3 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो होइन। अन्त 3 रुपियाँको लागि म 1 घन्टा पढिदिइहाल्थेँ क्या होइन। अनि अब त्यो भनेको चाहिँ त्यो चाहिँ क्लेभर ट्रिक भयो क्या, त्यो छोराहरूलाई केमा चाहिँ उनीहरू बानी पर्छ भनेर त्यो त्यसरी त्यो के अरे गाह्रो अथवा त्यस्तो केही पनि भएन।
अब मैले एकदम जान्न मन लागेको कुरा, यो गौथली भन्ने शब्द छ नि, यो फिल्ममा हजुरले सुरुमा बनाइरहँदा चाहिँ यो कहाँबाट आएको शब्द हो, कसरी नामाकरण गरिएको?
होइन, यो एउटा वास्तवमै गौँथलीको नामाकरण भन्दा पनि सिद्धिचरण श्रेष्ठजीको एउटा कविता उपर दलिनमा गौँथली बस्दा तलतिर त्यसको मैला खस्दा भन्ने जुन गौँथलीको जुन थियो, म एकदम सधैँ त्यही सम्झिन्थेँ कि त्यो गौँथली एउटा बुइगलमा बस्ने गौँथली न उड्न बाहिर जान सक्छ न दिनभरि तल आउन सक्छ, अझ त्यसले त्यो फोहोर गर्यो भने उसलाई उल्टै त्यसलाई गाली गर्छन्। त्यसकारण त्यो लाइफ र जुन बाल विवाह अथवा सानो उमेरमा जुन बिहे भएर जुन मान्छेहरू घर जान्छन् अर्काको घर आफ्नो सबै छोडेर, त्यसको ज्वलन्त उदाहरण आफ्नै घरमा भएको हुनाले मैले वास्तवमा यो दुईटालाई कम्पेयरै गरेको हो कि उनीहरूको लाइफ चाहिँ त्यो माथि बस्ने गौँथलीभन्दा केही पनि फरक छैन। अँध्यारोमा बस्नुपर्छ, न पढ्न पाउँछन्, न बाहिरको संसार देख्न पाउँछन्, न कसैसँग कुरा गर्न पाउँछन्, हेर्नुहोस्, न आफूले भनेको जस्तो खान पाउँछन्, न सिनेमा हेर्न जान पाउँछन्। त्यसकारण त्यो लाइफसँग मैले कम्पेयर गरेर चलचित्रको नाम पनि अथवा उनीहरूको क्यारेक्टराइज गर्न पनि मैले गौँथली नै राखेको हो। त्यसकारण यो एउटा भवितव्य मात्रै नभएर यो एउटा समायोजन हो।
हजुर त्यस्तो व्यक्ति हो, सन्तान नभएकोहरूलाई पनि सन्तानको लागि त्यो संसार देखाउने, संसार दिलाउने व्यक्ति नै हुनुहुन्छ। मैले तपाईँको बारेमा धेरै पढेको छु। हाम्रो समाज कस्तो समाज पनि हो भने मैले भन्दा धेरै कुरा हजुरहरूबाट धेरै सिक्नु छ। पुरुष मान्छे महिला विशेषज्ञ अथवा प्रसुति विशेषज्ञ डक्टर होइन, यो किन रोज्यो होला अथवा अरू सेक्टरमा पनि जान सकिन्थ्यो होला, अरू विशेषज्ञ पनि बन्न सकिन्थ्यो होला भन्ने खालको प्रश्न हुन्छ। मलाई लाग्छ हजुरलाई पनि यो प्रश्न बारम्बार आइरहन्छ होला। आज पनि प्रश्न पारिदिनुहोस् न, हजुरले प्रसुति विशेषज्ञ डक्टर नै बन्नुको कारण चाहिँ के थियो?
मम्मीले सोध,
यता जाने, यताबाट
मम्मीले भन्नुहुन्छ।
मम्मीले भनिदिन्छ, मम्मीले।
हजुरलाई सोधेँ।
अब यसमा चाहिँ वास्तवमा भन्नुपर्ने मेरै कारण पनि हो, यसमा चाहिँ मेन चाहिँ मेरै कारण पनि हो। मेरो यो जुन सानो छोरा थियो, छोरा भएको बेलामा म धेरै नै बिमारी भएँ।
कान्छी
अनि हस्पिटल पहिले राजविराजमा थियौँ। राजविराजमा हुँदाखेरि त्यहाँ डाक्टरहरू हुनुहुन्थ्यो, डक्टरहरू हुनुहुन्थ्यो, नर्स हुनुहुन्थ्यो, एनेस्थेसिस डाक्टर पनि हुनुहुन्थ्यो। तर उहाँहरू पछि छोड्नुभयो। म चाहिँ हस्पिटलाइज छु, तर उहाँहरू जानुभयो घर, आफ्नो घरतिर जानुभयो, धरान थियो कता थियो। अनि अब राति मलाई त एकदम गाह्रो भयो। अनि डाक्टर साहबले चाहिँ त्यहाँ चाहिँ अञ्चलाधीश हुनुहुन्थ्यो एकजना, उहाँसँग कुरा गरेर एउटा गाडी लिएर हामी विराटनगर गयौँ। विराटनगर गएपछि त्यहाँ चाहिँ गएपछि मलाई ज्वरो पनि आयो, इन्फेक्सन पनि भयो, धेरै नै सिरियस भइसकेपछि अपरेसन गर्नुपऱ्यो। अपरेसन गरिसकेपछि पनि म बिमारी बेडमै परेँ। अनि त्यसले गर्दाखेरि मेरो जुन पीडा जुन थियो त्यसले गर्दा अरू पनि स्वास्नी मान्छेहरूलाई यस्तै हुन्छ होला भने मैले चाहिँ यो चाहिँ पढ्नुपर्छ भन्ने गरेर उहाँले चाहिँ यसरी पढ्नुभएको हो। र यहाँ आउने बेलामा पनि मेरो जेठाजुहरूले भन्नुभयो, किन त्यो पढेको, मेल गाइनोकोलोजीलाई त गाह्रो छ, यहाँ फिमेल अलिक कन्जर्भेटिभ अलिक हुँदैन भन्ने कुरो गर्दाखेरि मैले अब ठिकै छ, त्यसमा भर्सक राम्रो हुन्छ, यस्तो घटना मान्छेहरूलाई जुन भइरहेछ त्यसमा केही हेल्प गर्न सकिन्छ कि भन्ने चाहिँ हिसाबले चाहिँ उहाँले त्यो रोजेरै गर्नुभएको उहाँले
अनि यो मेरो एउटा अठोट के थियो भनेदेखि नि, यदि कसैले गाइनोकोलोजिस्ट हुनु छ भनेदेखि चाहिँ उसले आफ्नो समय आफैले निर्धारण गर्न पाउँदैन, के दिन के रात, यो खान्छु र त्यो खान्छु, यहाँ जान्छु र त्यहाँ जान्छु भन्न पाउँदैन।
त्यो रोज्दै गर्दा
र जसमा त्यो साहस हुन्छ त्यसले मात्रै गाइनोकोलोजिस्ट हुनुपर्छ। मेरो चाहिँ त्यो एउटा भित्रैबाट उजागर भएको जुन चिज थियो त्यो म आफू भएर अरूलाई देखाउँछु भनेर नेपालको फर्स्ट मेल गाइनोकोलोजिस्टको हिसाबले मैले त्यो बाटो रोजेँ। एकदमै कठिन बाटो थियो, त्यो मलाई थाहा छ, होइन, त्यति सजिलो थिएन। अब फेरि म भई गाइनोकोलोजिस्ट भएर अब मैले प्रशस्त काम गरेँ ढाकामै। गाइनोकोलोजिस्ट भएर आइसकेपछि अनि फेरि सरलाले नै मलाई मेरो क्लिनिकमा झन्डै 12 वर्षसम्म एसिस्ट गरिन्, होइन। र आज पनि यहाँका सिनियर डक्टरहरूले पनि सरलालाई, उहाँ त हाम्रो गुरु हो, उहाँले हामीलाई सिकाउनु भएको भनेर अझै पनि उनीहरूले सरलालाई नाम लिन्छन्, भेट्छन्, एकदम गिफ्टहरू ल्याउँछन् अझै पनि। त्यसकारण यो सजिलो बाटो थिएन, मलाई थाहा छ, तर मेरो लागि अर्को विकल्प थिएन, किनभने यो मेरो अठोटै हो। र मैले आएर अघि तपाईँले भन्नुभयो कि जुन निसन्तान दम्पतिहरू छन् तिनीहरूको लागि मैले जति गर्न सकेँ, नेपालको फर्स्ट मेल गाइनोकोलोजिस्ट भएर फर्स्ट बेबी पनि आइभिएफबाट ओममणि तामाङ मेरै हातबाट जन्माएँ। र एउटा एकदमै नराम्रो संस्कार, निसन्तान हुनु चाहिँ भगवान्को सराप हो भन्ने जुन एउटा विचारधारा थियो, त्यसलाई परिवर्तन आज मैले झन्डै 50% गर्न सकेको छु। अब कसैले पनि भन्दैन भगवानको सराप हो भनेर। अब चाहिँ निको हुन्छ र हामी बच्चा हामीले पाउँछौँ, अब चाहिँ हामीले सन्तानको सुख पाउँछौँ भनेर डाक्टरहरूकामा आउँछन्। त्यही नै मेरो लागि ठुलो उपलब्धि।
साउन 1 गते हामी सबैले पर्खिरहेका छौँ। यो प्रतीक्षाको घडी निकै बेग्रो छ सबैको लागि। हामी आतुर पनि छौँ कहिले आउँछ भनेर। म निर्देशकज्यूबाटै जान्छु। के छ सर, तयारी कस्तो भइरहेको छ? साउन 1 गतेको लागि के के तयारी गरिरहनु भएको छ?
अब टेक्निकल कामहरू हाम्रो अलमोस्ट सकिसकेको छ। अब जति पनि काम छ त्यो चाहिँ अब दर्शकहरू माझ कसरी पुर्याउने भन्नेमा हामी लागिरहेछौँ पब्लिसिटीको लागि। र अब धेरै दिन पनि बाँकी छैन, 20-25 दिन बाँकी छ। तपाईँहरू जस्तो कलाकर्मीलाई माया कलाकारहरूलाई माया गर्नेहरू आएर सोधिदिनु भएको छ, यसले पनि अरू ठाउँ ठाउँमा पुग्छ भन्ने हामीलाई विश्वास छ। र हाम्रो चाहिँ अहिले मेन बाँकी भनेको चाहिँ अलिकति पब्लिसिटीहरू बाँकी छ। हामीहरूले टिजर पनि अस्ति नै हाल अपलोड गरिसकेका थियौँ, त्यसपछि गाना पनि आयो। अब केही दिनपछि हाम्रो ट्रेलर पनि आउँछ, अनि प्रिमियर भएपछि चाहिँ अनि अब फिल्म आउन तयारी छ।
यो फिल्म बन्दै गर्दा चाहिँ हजुर सरप्राइज तरिकाले यो फिल्म बनेको छ, नयाँ तरिकाले त फेरि बन्दैछ भनेर कहिले थाहा पाउनुभयो? मैले अनुसार अलिअलि बुझ्दा पछि थाहा पाउनु भएको भन्ने सुन्नमा आएको थियो, हो?
होइन, यसको अलिकति कथा र व्यथा बेग्लै खालको छ। मैले जब यो पिक्चर बनाएको थिएँ झन्डै 2058 सालमा, जतिखेर माओवादी इन्सर्जेन्सी एकदम चरम सीमामा थियो, जति ठाउँमा रिलिज भए त्यति ठाउँमा अघि भन्नुभयो यो 51 दिन यसले मनाइसक्यो। र त्यस्तो खालको एउटा कथावस्तुलाई सबै ठाउँमा चलाउन नपाउँदा जुन पीडा बोकेर एउटा कथाकार हिँडिरहेको थियो, सायद त्यही मर्म बुझेर होला पहिले नै यो चलचित्र जगतमा निर्देशकको रूपमा काम गरिसकेकै मेरो जेठो छोरा डाक्टर कपिल रिजालले पहिले सफल चलचित्र बनाइसक्दाखेरि सायद त्यसलाई म त्यसको मर्मलाई मर्न नदिनको लागि त्यो बुझेर होला यसलाई चाहिँ अब फेरि लिएर आउने र यो कथावस्तुलाई हामीले रिराइट गरेर होइन कसरी हामीहरू अगाडि लान सक्छौँ। पहिले गीतै गीतमा मात्रै थियो, 58वटा गीतहरू थिए यो चलचित्रमा पहिले भने, त्यसलाई चाहिँ अब डायलगमा अथवा फिचर फिल्ममा कसरी लिएर जाने भन्ने सायद त्यो सोचले धेरै अगाडिदेखि काम गरेको हुनुपर्छ। र जब मेरो हातमा गौँथलीको स्क्रिप्ट पर्यो, साँच्चै म अलिकति सरप्राइजै भएँ र सरप्राइज हुनुको साथसाथै मैले धन्यवाद पनि दिएँ कि यो जुन कथावस्तु उजागर गरेको छ यो कथा होइन, एउटा गाउँघर समाज राष्ट्रमै भएको एउटा व्यथालाई जुन एउटा प्रस्तुत गर्ने जुन एउटा जमर्को भएको छ त्यसको लागि मुरी मुरी बधाई। र म एउटा कथाकारको हिसाबले मैले त्योभन्दा बेसी त्यतिखेर मैले केही पनि बोल्न पनि सकिनँ र आज आएर त्यही कथावस्तुमा बनेको चलचित्र यो साउन 1 गते जुन रिलिज हुँदैछ यसका धेरै पाटाहरू हामीले क्लियर गरिसकेका छौँ। अघि नै डाक्टर कपिलले भनिसक्यो। अब त एउटा ट्रेलर रिलिज गरेर अब हामीहरू यो उसको रिलिज डेटमा हामी झन्डै झन्डै पुग्दैछौँ र प्रिमियर कहिले गर्ने भन्ने हाम्रो डेटमा छ। त्यसकारण यही नै हो आजको। तर म सबैलाई के अनुरोध गर्छु भनेदेखि पहिलेको गौँथली पनि त्यही कथावस्तु र अहिलेको गौँथली पनि त्यही कथावस्तु, यसका हरेक चिज फरक छन्, तर होइन कुनै पनि चिज त्यस्तो सिमिलर छैन। यसमा गीत भन्ने पनि एकदम थोरै मात्रै छन्। त्यसरी यसलाई समेटेर एकदम एकदम निपुण हिसाबले जसरी स्क्रिन प्ले गरेर राइट गरेर यसलाई ल्याइयो, यसको मलाई भविष्य एकदम राम्रो लाग्छ। र म मेरा सम्पूर्ण मलाई माया गर्ने मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरा मसँग उपचार लिनुभएका सबै मेरा बिरामीहरू होइन, र मसँग चलचित्र गीत सङ्गीतको नाताले जोडिनुभएका मेरा सबै शुभचिन्तकहरूलाई चाहिँ यो चलचित्र एकपल्ट हेरेर जसले पहिले हेर्नुभएको थियो र अहिले जसले हेर्नुहुन्छ एकपल्ट बताइदिनुहोस् कि के फरक छ। अब
अब यही प्रश्न मैले आमालाई गरेँ। अघि सरले भन्नुभयो यो मेरो हातमा स्क्रिप्ट पाइरहँदा यो जुन हिजोका दिनमा जति ठाउँमा पुग्नुपर्ने, जतिको नजरमा पुग्नुपर्ने थियो त्यहाँनिर पुग्न सकेन। अबको दिनमा हामीले सबैको नजरमा पुर्याउने गरी नै गौँथली फिल्मलाई फेरि ल्याउँदैछौँ भनिरहँदा हजुर चाहिँ कतिको खुसी, कतिको आतुर हुनुहुन्छ साउन 1 गतेको लागि? अनि जब हजुरलाई पनि स्क्रिप्ट सुनाइरहँदा फेरि गौँथली बन्दैछ है भन्ने खबर सुनिरहँदा चाहिँ त्यति बेलाको एउटा अनुभव कस्तो रह्यो बताइदिनुहोस् न।
मेरो छोरो कपिल लन्डनमै थियो, उहाँबाट फोन गर्यो, मम्मी म गौँथली चाहिँ फिल्म डेडीको जुन गीति नाट्यको फिल्म चाहिँ म डेडीलाई नभनिकन म चाहिँ तपाईँ पनि नभन्नुहोस्, म त्यसको चाहिँ सरप्राइज दिन चाहन्छु भनेर भन्यो। अनि भनेपछि ठिकै हुन्छ, उहाँले पनि त्यसको लागि चाहिँ एकदम कलेक्सन गर्दै ठाउँ ठाउँमा गरिरहनु भएको थियो। त्यसले गर्दा खुसी नै लाग्यो। फेरि अहिलेको गौँथली जुन सानी छोरी छन् त्यो गौँथलीको हाइट र मेरो हाइट झन्डै झन्डै म आफू बिहा हुँदाखेरिको जस्तै जस्तै उमेर जस्तै लागिरहन्छ मलाई। त्यो गौँथली हेर्दाखेरि आफ्नो पनि त्यो याद आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो अब खुसी लाग्यो, छोराले जे होस् कुनै पनि काम आफ्नो छोराहरूले गर्दाखेरि खुसी लाग्यो। अस्ति त्यसले जुन यहाँ जुन शुभ मुहुर्त गरेको थियो त्यो बेलामा मलाई एक किसिमको भाव पनि भएँ म, होइन, कि त्यो त्यत्रो फिल्म चाहिँ बनाएर यसरी मान्छे सबै कलाकारहरू सबै आर्टिस्टहरू भेला गरेर यसले जुन मिहिनेतसित गरिरहेको छ त्यसले गर्दा म धेरै नै खुसी भएको छु।
जस्तो हाम्रो सर र म्यामले भनिरहँदा हजुरलाई नै रिराइट फेरि गर्नुपर्छ होइन, गौँथली फिल्मलाई म फेरि अब 2 दशकभन्दा बढी भइसकेछ त्यति बेला र अहिलेको हेर्दा फेरि पनि बनाउनु पर्छ भनेर चाहिँ छोएको एउटा पार्ट अथवा छोएको कुनै कथा हुनसक्छ, के कुराले चाहिँ म फेरि निर्देशन गर्छु यो फिल्मलाई, अब फेरि सबैको नजरमा पुर्याउँछु भनेर सोच बनाउनु भयो, परिकल्पना गर्नुभयो सर?
यस्तो पहिला गौँथली अघि बुवाले भने जस्तै 20 वर्ष अगाडि आएको फिल्म हो। अनि त्यो एउटा जनचेतना, मान्छेहरूलाई प्रब्लम, फिमेल एजुकेसन, त्यसपछि चाइल्ड एजुकेसन, चाइल्ड म्यारेज अनि त्यो लाइफ स्टोरीको बारेमा जुन गौँथली बनाएको थियो, त्यतिखेर मलाई के लागेको थियो भने कति दर्शकहरूले सायद त्यो गीतै गीत भएर पनि हेर्न जानु भएन होला, किनभने अब भन्नु भने त्यत्रो गीत सुन्दाखेरि अलिकति हामीलाई पनि गीतै गीतको रहेछ भनेर भनिन्छ होइन, अनि हेर्नु भएन होला। र त्यसपछि के भयो भने माओवादीको इन्सर्जन भएकोले गर्दाखेरि सिनेमा हलहरू बन्द भयो। सिनेमा हल बन्द भएपछि त्यो फिल्म धेरै ठाउँमा पनि पुगेन। त्यो दाङ जहाँ चाहिँ माओवादी अलिकति सुरुमा आइसकेका थिएन त्यो ठाउँहरूमा चाहिँ त्यसले कन्टिन्यू फिल्म देखाउन पायो। अनि त्यो भएकोले गर्दाखेरि त्यहाँ पनि र त्यसको जुन प्रेजेन्टेसन थियो, त्यो जुन जुन किसिमको त्यहाँ चाहिँ स्टोरी टेलिङ थियो, त्यसमा अझ केही हामी डिफ्रेन्ट तरिकाले अहिलेको जेनेरेसनलाई हामी भन्न सक्छौँ भन्ने मलाई लागेको थियो। र जहाँसम्म एजुकेसनको कुरा छ, चाइल्ड म्यारेजको कुरा छ, अहिले पनि त्यही छ, अलिकति सिचुएसन मात्र फरक भएको। मैले अस्ति पनि कहाँ भनेको थिएँ, पहिला म स्कुल पढाउँदिनँ भन्ने हुन्थ्यो भनेदेखि अहिले कसैले बिहा गरेको छ भनेदेखि बुवा म बिहा त भयो तर म अब एमबिएमा जोइन गरौँ अथवा पोस्ट ग्रेजुएट गरौँ अथवा केही पढौँ अथवा केही ट्रेनिङ लिउँ भन्दा अब बिहा भइसक्यो अब किन गर्नु पर्यो, अब बच्चा पाउने मजाले बस्ने घरमा भन्ने अहिले पनि छ होइन। पहिला एक्टिभली फिजिकल होइन, फिजिकल अब्युज हुन्थ्यो होला, भर्बल अब्युज हुन्थ्यो होला, गाली गर्थ्यो होला बुहारीलाई सिधै। अहिले सासूले बोल्दैनन् होला, त्यो आफैमा प्रेसर छ। सो त्यो टेन्सन, त्यो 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 बाटो, त्यो तरिका मात्र फरक भएको छ, खासै फरक भएको छैन। आजको दिनमा पनि नेपालमा चाहिँ चाइल्ड म्यारेज हुन्छ, चाइल्ड म्यारेज भइरहेको छ। आजको दिनमा पनि हामीले नेपालमा कसैलाई पनि सोध्यौँ भनेदेखि धेरैजसोको आमा होइन 18-19 वर्षकोमा बिहा भएको हुन्छ होला, कतिको आमाहरू त 12-15 वर्षको बिहा हुन्छ। मेरो आमा 12 वर्षमा बिहा भएको, हजुरआमा त 7 वर्षमा बिहाको भएको पनि सुनिन्छ। भनेपछि यो धेरै टाढाको कुरो होइन, यो जेनेरेसनभित्रकै कुरो हो क्या। Within a generation things are still there. र यो चाहिँ तर यसलाई चाहिँ हामीले नयाँ प्रस्तुति अहिलेको दर्शकले बुझ्ने गरी, अहिलेको दर्शकले त्यसमा इन्टरटेन गर्ने गरी त्यसलाई हामीहरूले र त्यतिखेर चाहिँ एउटा समाजको लागि भन्ने कथा मात्र थियो भने अहिले चाहिँ हामीले गौँथली र गौँथलीको बुढाको इन्टरेक्सन कसरी हुन्छ त, त्यसलाई पनि हामीले ध्यान राखेर अलिकति त्यताबाट पनि हामीले फिल्मलाई थोरै चेन्ज गरेका छौँ।